नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता भएको 9 महिना पुग्दा नपुग्दै शीर्ष तहमै खटपट चर्किएको छ। जबकि दुई ठूला कम्युनिस्ट पार्टी मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया भने अझै टुङ्गिएको छैन। तैपनि एकताका क्रममा भएका निर्णय पुनरावलोकन गर्ने र बाँकी एकता प्रक्रियाका सन्दर्भमा मापदण्ड बनाउने कार्यदेश पाएको 9 सदस्यीय कार्यदल चरम विवादका कारण भङ्ग गरिएको छ। सचिवालयका सदस्यहरूले कार्यदलको काम नै पुरा नभएको र काम गर्न नसकेको आक्षेप लगाए पनि कार्यदलका बहुमत सदस्यले काम नै गर्न नदिएको भन्दै नेतृत्वप्रति आक्रोश व्यक्त गरिरहेका छन्। जबकि पार्टी स्थायी कमिटीले गठन गरेको कार्यदलको कामको समीक्षा अनि निरन्तरताको विषय सोझै स्थायी कमिटीमा गएर ठोकिन्छ। तर पनि अहिले सचिवालयको अग्रसरतामा कार्यदल भङ्ग गरिएपछि नेकपा अर्को विवादमा फसेको हो। यो विवादको झिल्कोले पार्टीभित्रको गुटगत राजनीतिलाई झनै मलजल गरिदिएको छ। पार्टी एकताको सांगठनिक कामको टुङ्गो लगाउन गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको अधिकार सम्पन्न 9 सदस्यीय कार्यदल भङ्ग भएपछि पार्टीभित्रको विवाद थप छताछुल्ल भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव अनुसार सचिवालयको बैठकले शक्तिशाली कार्यदल भङ्ग गरेको हो। कार्यदलका बहुमत सदस्यले एक साताको समय थप गरिए आफूहरूलाई दिएको जिम्मेवारी अनुसार प्रतिवेदन बुझाउन सक्ने आधार पेश गर्दा गर्दै पार्टी नेतृत्वले निष्पक्ष ढङ्गले सुन्नै नचाहेको आरोप बहुमत सदस्यले अहिले लगाइरहेका छन्। कार्यदलका संयोजक रामबहादुर थापा बादलले कार्यदल गठन भएको 2 महिनासम्म पनि जिम्मेवारीपूर्वक काम गर्न नदिएको, अध्यक्षको निर्देशनमा एजेन्डामाथि खुल्ला छलफल नगराएको, जिम्मेवारी तोक्ने प्रश्नमा यसअघि निर्धारण गरिएको विधान अनुसारको मापदण्ड मिच्न खोजेको र यही गलत रिपोर्टिङका आधारमा अधिकार क्षेत्र बाहिर गएर सचिवालयले कार्यदल भङ्ग गरेको बहुमत सदस्यको आरोप छ। अन्तिम समयसम्म पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका बहुमत सदस्य कार्यदलको म्याद केही दिन थप गरेरै भए पनि काम गर्न दिनुपर्ने पक्षमा उभिएका थिए। तर कार्यदलका संयोजक रामबहादुर थापा बादलले जिम्मेवारी पूरा गर्नै नसक्ने अडान लिएपछि त्यसैको आडमा अर्का अध्यक्ष केपी शर्मा ओलीले कार्यदल भङ्ग गर्ने प्रस्ताव गरेको नेताहरूले प्रश्न पारेका छन्। तर केपी ओलीको कार्यशैलीप्रति रुष्ट सदस्यहरू भन्छन्, सरकार र पार्टीको पनि नेतृत्व लिँदा पार्टी सञ्चालनको काम प्रभावकारी हुन नसकेको अवस्थामा यो विवादले झनै समस्या पैदा गराएको छ। नेताहरूका अनुसार संयोजक थापा र महासचिव विष्णु पौडेलले मापदण्ड बाहिर गएर यसअघि नै घोषणा गरिएको प्रदेश कमिटिको हेरफेर गर्ने प्रश्नमा छलफल गर्नै नचाहेपछि कार्यदलको बैठक पटक पटक विवादित बनेको थियो। एकता सम्बन्धी कार्यदलले काम गर्न सकेन भन्ने रामबहादुर थापा र विष्णु पौडेलको आशय अनि कार्यदलको बैठकमा कुनै गम्भीर छलफल नै गराइएन भन्ने बाँकी बहुमत सदस्यको असन्तुष्टिका बीचमा कार्यदल नै भङ्ग गरिएपछि दुई समानान्तर प्रतिवेदन तयार भएका छन्, जुन पार्टीभित्र संस्थागत बनिराखेको गुटबन्दीको परिणाम हो। नेताहरू भन्छन्, पार्टी नेतृत्व यसै गरी निरन्तर गैर जिम्मेवार बन्ने र विधान तथा मापदण्ड मिचेर त्यसैमा रमाइरहने हो भने नेकपा फेरि फुट्न सक्छ, पार्टी एकता प्रक्रिया विघटन हुन सक्छ। यसलाई सामान्य झिल्कोका रूपमा मात्र लियो भने कुनै पनि बेला यसले डढेलोको रूप लिन सक्छ।
हामीले काम गर्न नसकेको होइन, हामीलाई काम गर्न दिइएन। म प्रश्न पार्न चाहन्छु। संयोजकले बैठक बोलाउनु पर्थ्यो, उहाँले बोलाउनु भएन। बैठक बोलाएको भए, बसेको भए, छलफल गरेको भए काम अगाडि बढ्थ्यो। उहाँले बैठक नबोलाइदिएपछि अब हामी यतिकै बसेर त भएन, त्यसरी काम हुन सकेन। पहल हामीले गरेका थियौँ,
के गर्नुभयो उहाँले, किन मान्नु भएन,
हामीले बैठक राखौँ भन्यौँ, उहाँले चाहिँ बैठक बोलाउनु भएन।
किन नबोलाउनु भएको रहेछ?
किनभने त उहाँलाई सोध्नुपर्छ, मलाई सोधेर भएन। मैले त यो जान्दछु कि बैठक बसौँ भन्दाखेरि बैठक भएन। त्यो हाम्रो पार्टीको विधानको धारा 33 को गले कार्यदलको अधिकार, कर्तव्य र कार्यकाल कार्यदल गठन गर्ने कमिटीले तोके बमोजिम हुन्छ भनेर किटानी व्यवस्था गरेको छ। त्यस व्यवस्था अनुसार चाहिँ स्थायी कमिटीले गठन गरेको कार्यदल को कामको बारेमा, यसको अधिकार कर्तव्यको बारेमा, यसको कार्यकालको बारेमा छलफल गर्नुपर्ने, तदनुरूप भयो भएन भनेर हेर्ने, काम गर्न नगरेको भए कारवाही गर्ने सबै अधिकार चाहिँ स्थायी कमिटीलाई हो होइन। त्यो आधारबाट हेर्दाखेरि चाहिँ सचिवालयले यस ढङ्गले गर्ने कुरा चाहिँ अमिल्दो नै छ।
नेकपाको एकता प्रक्रिया लामो समयसम्म नटुङ्गिँदा शीर्ष नेतृत्वमै दिनदिनै अविश्वास विकास भइराखेको छ। एकता कार्यदलका सदस्यहरू स्पष्ट रूपमा विभाजित हुनु यसैको परिणाम हो। यसले एकता प्रक्रिया तल्लो तहसम्म नपुग्दै पार्टीमा संस्थागत बनिराखेको विभाजनको मनोविज्ञानलाई स्पष्ट पार्छ। फेरि अहिले सरकारको विदेश नीति र द्वन्द्वकालीन घटनाका सन्दर्भमा मुद्दा छिनोफानो गर्ने विषयमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बीचमा समेत आन्तरिक रूपमा चरम मतभिन्नता छ नेताहरूले भनिरहेका छन्। यसले पनि पार्टीमा विभाजनको रेखालाई थप संस्थागत बनाइराखेको छ। यो पार्टी एकता गर्दा गम्भीर छलफल र समीक्षा नगरिनुको परिणाम हो। अहिले अध्यक्ष ओली एकताको चाहना र भावना अनुसार नचलेको र सरकारदेखि पार्टी सञ्चालनमा आफ्नो गुट मात्रै रोज्न खोज्दा प्रक्रिया लम्बिएको असन्तुष्ट नेताहरूले गुनासो गरिरहेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सचिवालय तथा स्थायी कमिटीमा निर्णायक भूमिकामा छन्, जसको अङ्कगणितले ओलीलाई सचिवालयमा र स्थायी समितिको बैठकमा अल्पमतमा पार्न सक्छ। त्यसैले पनि ओलीले सचिवालयको बैठक मार्फत एकता कार्यदल भङ्ग गरेर एकताको बाँकी काम सचिवालयले मार्फत टुङ्गो लगाउने निर्णय गराएको धेरैको विश्लेषण छ। नेताहरूका अनुसार अब सचिवालयले एकताको खाका बनाएर स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ, जुन प्रस्ताव स्थायी समितिको बैठकले अस्वीकार पनि गर्न सक्छ। किनकि अहिले नेताहरूलाई दोहोरो जिम्मेवारी दिने कि नदिने भन्ने प्रश्न निकै पेचिलो बनिराखेको छ र एकीकरणपछि बनेको प्रदेश कमिटीमा पनि मुख्यमन्त्रीलाई दोहोरो जिम्मेवारी दिइएको भन्दै वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, सचिवालयका सदस्यहरू वामदेव गौतम र नारायण काजी श्रेष्ठ लगायत उक्त निर्णय सच्याउन निरन्तर दबाब दिँदै आएका छन्। यही विवादका बीचमा अध्यक्ष ओलीलाई महासचिव पौडेल, ईश्वर पोखरेल र पछिल्लो समयमा गृहमन्त्री रामबहादुर थापा बादलले साथ दिएका छन् र यसैको निरन्तरता रामबहादुर थापा बादल संयोजक रहेको कार्यदल भङ्ग भएको ठानिएको छ। तर पनि सचिवालयमा निर्णायक भूमिकामा रहेका अर्का अध्यक्ष प्रचण्ड समेत केही समय यता अध्यक्ष ओलीको कार्यशैलीप्रति रुष्ट छन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भने खासै भूमिका देखिएको छैन। तर पनि खनालले कार्यदललाई काम गर्न नदिइनु र कार्यदल नै हठातमा भङ्ग गरिनुलाई दुर्भाग्यपूर्ण भनेर टिप्पणी गरेका छन्। यही अन्यलका बीचमा पार्टी एकताको प्रक्रिया कहिलेसम्म सकिन्छ भन्ने जिज्ञासा तल्लो तहसम्म पुगेको छ। अर्का नेता माधव कुमार नेपालले भने सार्वजनिक रूपमै यो गतिले पार्टी अगाडि बढ्ने हो भने एकता प्रक्रिया नै विघटन हुन सक्ने सार्वजनिक चेतावनी दिएका छन्। किनकि विधान अनुसार स्थायी कमिटीले बनाएको कार्यदल सचिवालयले भङ्ग गर्ने अधिकार राख्दैन, तर पनि हरेक निर्णयमा सचिवालय यसै गरी हाबी भइराखेको छ।
कार्यदललाई जति पनि कार्यदेशहरू थियो, यसको कार्यक्षेत्रहरू थियो, त्यो पार्टी एकताको सन्दर्भमा व्यापक कार्यक्षेत्र थियो। त्यसमा हामीले धेरै थोरै काम मात्रै सम्पन्न गऱ्यौँ यो बिचमा। त्यसमा पनि अब मूलत बैठकहरू नै नियमित बसेन कार्यदलको पनि। केही केही समस्या कार्यदलभित्र केही एजेन्डामा सहमति विमति उत्पन्न हुन्छ नै, तर त्यो हुने बित्तिकै बैठक नै नबस्दाखेरि लामो समयसम्म एउटा कार्यदल नै अन्यलमा जस्तो भयो।
कार्यदलका सदस्यहरू सुरेन्द्र पाण्डे, बेदुराम भूषाल, योगेश भट्टराई, वर्षमान पुन र लेखराज भट्टसहितका नेताले तयार पारेको प्रतिवेदन दुवै अध्यक्षलाई बुझाइएको र अब बाँकी स्थायी समितिको बैठकमा छुट्टै प्रतिवेदन बुझाउने जनाउ यिनीहरूले नेतृत्वलाई दिइसकेका छन्। लामो विवादका बीचमा गएको पुस 13 गते बसेको स्थायी कमिटिको बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। एकीकरणका सबै बाँकी कामको प्रस्ताव तयार पार्ने, विधानमा भएको त्रुटि सच्याउने, केन्द्रीय सदस्यको कार्यविभाजन लगायतको जिम्मेवारी पाएको कार्यदलको 7वटा बैठक यो बीचमा बसे पनि शीर्ष नेतृत्वमा रेखिएको विवादबाट कार्यदल अछुतो रहन सकेन। कार्यदलको बहुमत सदस्यले प्रदेश कमिटीमा दोहोरो जिम्मेवारी दिन नहुने अडान देखाएपछि केपी शर्मा ओली निकट सचिवालयमा सदस्यहरू रहेका नेताहरूले दोहोरो जिम्मेवारी दिनुपर्ने र यसअघि सचिवालयले गरेको निर्णय सच्याउन नहुने विवाद सिर्जना गरेका थिए।
यही विवादका बीचमा माघ 21 गते बसेको सचिवालयको बैठकले यथास्थितिमा कार्यदलको प्रतिवेदन बुझाउन नेताहरूलाई निर्देशन दिएको थियो। लगत्तै कार्यदलमा छलफल नै नगरी संयोजक थापाले अपुरो प्रतिवेदन पार्टी अध्यक्षलाई बुझाएको बहुमत सदस्यले आरोप लगाएका छन्। लगत्तै कार्यदलभित्रको विवाद छताछुल्ल बाहिर आएको छ र अहिले पार्टी एकता सम्बन्धी दुई अलग अलग प्रतिवेदन नेकपाको सचिवालयमा दर्ता भएको छ। यसले नेकपामा स्पष्ट विभाजनको रेखा कोरिदिएको छ र तत्काल नेतृत्वले विवेक पुर्याएन भने यही विवादले पार्टीभित्र विभाजनको श्रृङ्खला निम्त्याउन सक्ने धेरैले आकलन गरेका छन्। पार्टी एकताको सांगठनिक कामको टुङ्गो लगाउन गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको अधिकार सम्पन्न 9 सदस्यीय कार्यदल भङ्ग भएपछि पार्टी सचिवालयमा दुई अलग अलग प्रतिवेदन पेश भएका छन्। बहुमत सदस्यले यसअघि नै निर्धारण गरिएको मापदण्ड बाहिर गएर जिम्मेवारी तोक्न नहुने अडान राखेपछि कार्यदलका संयोजक रामबहादुर थापा बादलसहित 4 जनाले एकतर्फी रूपमा 3 पृष्ठको प्रतिवेदन पार्टीका अध्यक्षलाई बुझाए लगत्तै पार्टी नेतृत्वले कार्यदल नै भङ्ग गरिदिएको हो, जसले नेकपामा स्पष्ट दुई धार देखिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमा सचिवालय सदस्य सहितको बैठकले शक्तिशाली कार्यदल नै भङ्ग गरेपछि डाक्टर बेदुराम भूषाल, लेखराज भट्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले बेग्लै प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएका छन्। कार्यदलका बहुमत सदस्यले एक साताको समय थप भएमा आफूहरूलाई दिएको सबै जिम्मेवारी अनुसार प्रतिवेदन बुझाउन सक्ने प्रश्न पारे पनि कार्यदलका संयोजक नै यसको विपक्षमा उभिएपछि सचिवालयको बैठकले कार्यदल भङ्ग गरेको हो। यसले नेकपाभित्र पार्टी एकता प्रक्रियाको निरन्तरता कि एकता प्रक्रिया अब भङ्ग भन्ने सम्मको बहस सुरु भएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी विवादै विवादको भुङ्ग्रोमा फसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता प्रक्रियामा देखिएको मतभेद अनि यसका पछिल्तिरका राजनीतिक स्वार्थहरू केलाइरहेका छौँ। किनकि 3 महिनाभित्रै टुङ्ग्याउने भनिएको नेकपाको एकता प्रक्रिया 9 महिना बित्ता समेत अनिश्चित अवस्थामा छ। एकतामा देखिएको समस्या समाधानका लागि गठन गरिएको कार्यदलका सदस्य विभाजित हुँदा दुई अलग अलग प्रतिवेदन नेतृत्वलाई बुझाइएको छ। तर विवाद उत्कर्षमा पुगेपछि बाँकी काम सचिवालयले गर्ने कि अन्तिम निर्णयका लागि पुनः पार्टी स्थायी कमिटिको बैठक बस्ने भन्नेमा पनि नेताहरूका बीचमा विवाद छ। कार्यदलले 2 महिना लगाएर पार्टी विधानका केही विषय टुङ्गो लगाएको भने पनि त्यसलाई नेतृत्वले अब स्वीकार गर्छ कि गर्दैन भन्ने अन्यल पनि विद्यमान छ। यो विवाद अनि गुटगत राजनीतिले नेकपाको पार्टी जीवनमा कस्तो असर पारिराखेको छ त?
त्यो त तपाईँको स्थायी समितिले त 10 दिनको लागि भनेर टाइम दिएको हो। 10 दिन अवधिभरमा चाहिँ रिपोर्ट बुझाउनु पर्ने कुरा हो। बुझाउन सके चाहिँ अब बुझाउने हो, होइन? अब बुझाउन नसके त टाइम अफ भइसकेपछि त स्वत विघटन हुने विषय हो, होइन? त्यो विघटन गर्नलाई स्थायी समिति बसिरहनु पर्ने विषय त होइन चाहिँ। त्यो त सर्टेन टाइम अवधि तोकेर गरिएको विषय हो चाहिँ, होइन? अब 10 दिनभित्र लिएर आउने, केही गरी सकेन भने पनि ढिलोमा 15 दिनभित्रमा चाहिँ कम्प्लिट गर्ने चाहिँ, जे सुझाव छ 15 दिनभित्रमा बुझाइसक्ने भनेर भनेको हो। अब 15 दिन त कति बित्यो कति बित्यो अब चाहिँ त्यो चाहिँ त चाहिँ त्यसैले त्यो त अन्तकालसम्म रहिरहने विषय त होइन नि। त्यो अवधिभरमा चाहिँ जति काम सक्यो सक्यो, नसकेको काम त त्यो बाँकी रहेको विषयमा त स्वत बाँकी रहिहाल्यो भने हुन्छ, होइन?
त्यस कारणले गर्दा त्यो त अन्तहीन ढङ्गले रहिरहने भनेर गठन गरेको विषय चाहिँ होइन। त्यो त नेताहरूले अलिक पहल गरेर गर्ने हो भने त त्यो क्षणभरमै सबै कामहरू सम्पन्न हुन्छ। उहाँहरूले टाइम निकालेर त्यो ढङ्गले चाहिँ अलिकति गम्भीरतापूर्वक चाहिँ लाग्न सायद भ्याउनु भएको छैन। कामको चाप, सबै चाप, सबै कुराले गर्दाखेरि गाह्रो परिरहेको होला। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिक गाह्रो परे हुनाले कहिले कसैलाई गरिदिनु पर्यो, कहिले कसैलाई गरिदिनु पर्यो भनेर चाहिँ कार्यदलको बनाएर जिम्माहरू दिने गर्नुभएको छ होइन। तर त्यो वेबाट गएर हल हुँदैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसक्यो त। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले नै अलिकति गम्भीरतापूर्वक लिएर समय दिएर पहल गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गर्न सके खण्डमा एकता त मेन रूपमा त भइसक्यो, खालि केही केही बाँकी रहेका अधुरा कामहरू केही केही बाँकी छन्। अधुरा काम कहाँ बाँकी छन् भन्दाखेरि जिल्लादेखि स्थानीय तहसम्म चाहिँ संयन्त्र मात्रै बनिएको छ, फुल कमिटीमा रूपान्तरण भइसकेका छैन। त्यसलाई फुल कमिटी बनाउनु पर्ने आवश्यकता छ एउटा त्यो। दोस्रो कुरा कार्यविभाजनको हिसाबले केहीको त कार्यविभाजन भइसकेका छ, केहीको कार्यविभाजन हुन बाँकी छ। विभागहरूको कार्यविभाजन, जब मोर्चाहरूको कार्यविभाजन केही गर्न बाँकी छ र त्यही बाँकी रहेका केही अधुरा कामहरू बाँकी रहेको हुनाले त्यो बाँकी रहेका कामहरू उहाँहरू चाहिँ मेहनत गरेर पहल गरेर लाग्ने हो भने चाहिँ ती अधुरा कामहरू पनि क्षणभरमै सम्पन्न हुन्छ होइन। अब यो अहिले एकता प्रक्रियाको विशिष्ट मोडमा रहेको हुनाले चाहिँ अब नेताहरूले नै बढीभन्दा बढी समय निकालेर चाहिँ अब एकीकरणका काम, बाँकी कामहरूलाई पुरा गर्नुपर्ने आवश्यकता हो। धेरैसो काम त पुरा भइसकेकै छ, थोरै थोरै अब अलिअलि बाँकी रहेको मात्रै हो। ती पनि अब नेताहरूले नै बढीभन्दा बढी चाहिँ टाइम दिएर त्यसलाई पुरा गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अहिले समस्या तपाईँको साथीहरूको राय, परामर्श, सुझाव, सल्लाह आदिको चाहिँ अभावमा अड्किएको भन्ने चाहिँ देखिँदैन चाहिँ होइन। निश्चित रूपले नियमित कोर्समा, नर्मल कोर्समा पार्टी चल्दाखेरिको अवस्थामा बढीभन्दा बढी चाहिँ तपाईँको सबै साथीहरूको सल्लाह, परामर्श, सुझाव आदिको जरुरी हुन्छ एउटा त्यो। अर्को कुरा चाहिँ कतिपय प्राविधिक खालका विषयहरू पर्यो भने पनि चाहिँ नेताहरूलाई सबै कुरा जानकारी हुँदैन, त्यो अवस्थामा प्राविधिक विषयहरूमा फिडब्याक दिने खालको विषय हुन्छ। यस्ता सवालहरूमा चाहिँ तपाईँको कार्यदलको महत्त्व रहन्छ, आवश्यकता रहन्छ। तर अब पार्टी एकीकरणसँग जोडिएका जेनरल खालकै विषयहरूको बारेमा चाहिँ नेताहरूले लाग्नुपर्ने अवस्थामा चाहिँ अब अरूलाई पन्छाएर त, अरूलाई जिम्मेवारी पन्छाएर त हल हुन्छ भन्ने लाग्दैन चाहिँ। तपाईँको जिम्मेवारी चाहिँ आफैले जिम्मेवारी लिएर पहल गर्नुपर्ने आवश्यकता हो नेताहरूले चाहिँ। अब अन्त अन्त चाहिँ जिम्मेवारी पन्छाउँदाखेरि चाहिँ त तपाईँको अब यस्तै यस्तै खालका परिणतिहरू आउँछन् भन्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो विषयको जिम्मेवारी नेताहरूले आफैले पहल गरेर गर्ने विषय हो। अन्त चाहिँ तपाईँको मतलब अरू सहायक जिम्मेवारीमा रहेका साथीहरूलाई यो जिम्मेवारी पन्छाएर चाहिँ समस्या हल हुने चाहिँ होइन, होइन। अब समस्या समाधान हुने चाहिँ होइन। मेजर रूपमा रहेका जिम्मामा रहेका साथीभाइहरूले नै पहल गर्नुपर्ने, नेताहरूले नै पहल गर्नुपर्ने। सक्रियता नभएको चाहिँ त होइन, सक्रियता त छ, तर चाहिँ पनि यो बाँकी रहेका काम कारबाहीहरू सक्ने कुरामा उहाँहरूले नै नलागिकन हुँदैन चाहिँ। अरूलाई जिम्मेवारी पन्छाएर त हुँदैन, त्यो त उहाँहरूले लाग्नुपर्ने हुन्छ चाहिँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको गएको मङ्सिर 29 गतेदेखि पुस 13 गतेसम्म चलेको स्थायी कमिटिको बैठकले शक्तिशाली कार्यदल गठन गरेको थियो। तर कार्यदलले तोकिएको जिम्मेवारी पूरा गर्न नसकेको भन्ने आरोप नेतृत्वले लगाएको छ र कार्यदलका सदस्यहरूले काम नै गर्न नदिएको भन्दै समायोजनको भूमिकामाथि नै प्रश्न पटक पटक उठाएका छन्। यही आरोप प्रत्यारोप अनि आशंकाका बीचमा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्ड अनि अर्का नेता माधव कुमार नेपाल बीच नै अहिले द्वन्द्व सुरु भएको छ। यही द्वन्द्वकै परिणाम तल्लो तहसम्मको एकता प्रस्ताव तयार पार्न बनेको कार्यदल अन्तिम समयमा भङ्ग गरिएको हो। अहिलेको नेकपा भित्रको समस्या केलाउनेहरू भनिरहेका छन्। अहिलेको विवाद एसिया प्यासिफिक समिटबाट बीजारोपण भई भेनेजुएलाको राजनीतिक सङ्कटसँग गएर ठोकिएको तरङ्ग हो र यही तरङ्गमा द्वन्द्वकालीन मुद्दाको प्रश्नले पनि मनोवैज्ञानिक रूपमा मलजल गरिराखेको छ।
जुन तत्काल साम्य हुन सक्ने अवस्था छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।